परिवारले समाज, समाजले राष्ट्र निर्माणमा टेवा पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले पनि भनिरहेकी छु, यदि साँच्चीकै नै हामीले देश निर्माणमा काम गर्ने हो भने पहिले बालबालिकामा काम गरौँ, शिक्षामा काम गरौँ, विद्यार्थीलाई गुणस्तरीय शिक्षा पढाउँ, विद्यार्थीलाई असल नागरिक कसरी बन्ने, सफल बन्ने भन्ने कुरा धेरै सिकाउँछौँ। सफल त्यो व्यक्ति हो जो असल हुन्छ है भन्ने कुरा सिकाउन जरुरी छ। विद्यार्थीलाई आफ्नो देशको माया गर्न सिकाउन जरुरी छ। विद्यार्थीलाई मेरो देश मेरो प्राणभन्दा प्यारो भन्ने कुरा महसुस गराउन जरुरी छ। हरेक विद्यार्थीलाई म चेन्ज मेकर हो, मेरो समाज परिवर्तन गर्नलाई मैले संसारलाई बदल्न सक्छु सक्दिनँ, तर कम्तीमा मैले आफूलाई बदल्न सक्छु। म राम्रो मान्छे बने भने म जस्तै अरू राम्रो बनाउनलाई कम्तीमा 10जनालाई प्रेरित गर्न सक्छु। र त्यो अभिभारा अरू कसैमा होइन, सबै कुरा अरूलाई दोषारोपण गर्ने होइन, म म भनेर मैबाट सुरु गर्छु भनेर सिकाउने हो भने त्यो विद्यालय सबैभन्दा ठुलो जग हो। यही शिक्षाहरू दिने अभ्यासमा छौँ, अभियानमा छौँ। विद्यालयमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरा नारामा मात्र होइन, व्यवहारमा लागू गर्नका लागि निरन्तर प्रयास गरिरहेका छौँ। महानगरपालिकाको बजेट यहाँहरूले हेर्न सक्नुहुन्छ, बजेटमा पनि त्यो दर्शिन्छ। महानगरपालिकाको लागि हाम्रो बालबालिका, हाम्रो भाइ बहिनी, नानी बाबु नै हाम्रो लागि प्राथमिकता हो भन्ने कुरा हाम्रो बजेटले पनि देखाउँछ। र यो अभ्यासमा महानगरपालिकाले मात्र एक्लै सम्भव छैन, त्यसका लागि यहाँहरू सबैजनाको हातेमालो चाहिन्छ।